गरौँ न है सर भनेर म चाहिँ अनुरोध है सबैजनालाई।
जय सियाराम दाजु। ढोक गरे अलिकति हाम्रो अब अन्तिम रिमार्क्स हुँदैछ दाजुको, केही 2 मिनट राखिदिए बक्स्यो भने।
जय सियाराम, जय सियाराम साथीहरू,
ए दाइ आउनुभयो, ल दाइ आउनुभयो भने त सकेछ दाइलाई।
जय सियाराम,
जय सियाराम दाइ, जय सियाराम।
जय सियाराम।
जय सियाराम।
आवाज सुन्दा मात्रै पनि सास पलाउँछ दाजु।
सही कुरा गर्नुभयो।
होइन साथीहरूले, जय सियाराम।
दाजु जय सियाराम। दाजु एकदमै सबैजना आत्तिनु भएको छ दाजु, होइन?
सास फेर्न नसकेको बेलामा अक्सिजन सिलिन्डरै ल्याएर जोडिया जस्तो हुन्छ दाजु, के भाव यस्तो?
सुदीप सरले अघि जुन क्वेसन राख्नु भएको थियो नि, सुदीप सरलाई चाहिँ क्वेसन राख्न दिउँ है, अघि उहाँले जुन भन्नुभएको थियो क्वेसन।
दाइ आएपछि त धेरै फरक पऱ्यो, मुहारमै हाँसो आइसक्यो।
साथीहरू चिन्ता मान्नु पर्दैन होइन, फेरि पनि म भन्छु के भएको छ भने यो बजारमा अलिकति मान्छेहरूलाई फाइनेन्स झारेर किन्नको लागि मौका नपाएको जस्तो देखेका छौँ, जसले गर्दा चाहिँ एकदमै रोइलो जुन चलेको थियो होइन, त्यसको असर आज फाइनेन्समा देखिएको पनि थियो। तपाईँ हेर्नुहोस् एकदम सस्तो सस्तोमा फाइनेन्स थियो, तर मलाई लाग्छ आज पर्फेक्ट डे थियो बाइङको लागि। आज जसले बाई गर्यो अब बुधबार तिनीहरूले त्यो रेटमा नपाउला। फेरि मैले भने मैले बोलेको कुराहरूमा निर्भर भएर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला, तर मलाई मेरो पर्सनल पोइन्ट अफ भ्यू छ कि सन्डे आज जुन कारोबार भएको छ त्यो रेटहरूमा कुनै पनि फाइनेन्स तपाईँले बुधबार पाउनुहुन्न, किनभने आज तपाईँले हेर्नुभयो भएन होइन, एउटा राम्रो ग्रुपको ठुलो बाइङ थियो, करिब करिब मान्नुहोस् मलाई लाग्छ 1 अरबभन्दा बढीको बाइङ भएको छ फाइनेन्समा, र बुधबार करिब करिब 2 अरबको अझै बाइङ छ बुधबारकै लागि है।
बुधबार बिदा होला नि सर, बुधबार हो कि बिहिबार?
होइन बुधबार छ, दाइले भन्नुभयो ठिकै हो।
बुधबार
भोलि र पर्सि मात्रै हो, एकछिन दाइलाई बोल्न दिउँ न साथीहरू, त्यस पछाडि कुरा राख्नु होला।
बिचमा नबोल्नु न।
सो बुधबार मलाई लाग्छ कि 2 अरबको अझै बाइङ छ। सो मलाई लाग्छ है, मेरो पर्सनल पोइन्ट अफ भ्यू यो छ कि तपाईँको म्याक्सिमम् फाइनेन्सहरू सर्किट लेभलमा ट्रेड हुनेवाला छन् होइन, किनभने आज जुन लेभलको क्वान्टिटी जुन मार्केट खस्किँदा पनि नपाएको अवस्था छ र ठुलो कम्पनीहरू मार्फत ठुला ठुला लोनहरू पास भइसकेका छन् जसको पैसा पनि उठ्न थालेका छन् है। सो मलाई के लाग्छ भने बुधबारदेखि तपाईँको फाइनेन्स यो रेटहरूमा हामीले पाउँदैनौँ, पहिलो कुरा त यो। दोस्रो कुरा तपाईँले यदि हेर्नुभयो भने अहिलेसम्म ब्याङ्किङ सेक्टरमा करेक्सन गएको छैन, अरू सेक्टरहरूमा करेक्सन गइसकेको छ। सो मलाई यस्तो लाग्छ कि मोर लेस करेक्सन चाहिँ अवेटेड छ र करेक्सन आउन सक्छ मार्केटमा। फेरि त्यससँग जोडिएको अर्को पक्ष के हो भने यतातिर करेक्सन आउँदै गर्दा फाइनेन्सले जब तपाईँको आफ्नो रूप लिन्छ त्यसले गर्दा त्यो करेक्सन पनि कतै न कतै हराइदिन्छ, मार्केट हरियो भएर पोजिटिभ भएर आइदिन्छ। सो मार्केटलाई वेन्सडेको लागि फाइनेन्सले रिकभर गर्न हेल्प गर्छ, त्यो हामी हेर्न सक्छौँ वेन्सडे चाहिँ। अर्को कुरा अब एउटा पर्टिकुलर फाइनेन्स जुन महँगो छ तर हामीले त्यसमा हात लगाइनौँ, किनभने कसैलाई बेच्नु छ भने तिनीहरूको लागि बाटो प्रशस्त गर्न एकदम जरुरी छ साथीहरू, किनभने त्यसबाट दुईटा कुरा हुन्छ। किनभने हामी त वर्षौँदेखि काम गरेर आइरहेछौँ भने हाम्रो एक्सपिरियन्स छ यो कि तपाईँले यदि कमजोर कडीलाई निस्किन दिनु भएन भने ऊ तपाईँलाई 2200मा, 2300मा, 2500मा, 3000मा आएर दुःख देला। त्योभन्दा राम्रो उनीहरूलाई 18.5, 1900मा निस्किन दिनु होइन। अर्को कुरा तपाईँको यदि मान्नुहोस् कसैको 600-700को सेयर छ वा 900को थियो, ऊ अहिले आएर प्यानिक भइरहेछ भने उनीहरूको एउटा एभरेज कस्टिङ कमसेकम 1800, 1900, 2000, 2100, 2200 रुपियाँ होस्, सो that त्यहाँबाट तपाईँको नयाँ नयाँ साइकल सुरु गर्न, जुन एउटा फुल साइकलको एउटा सानो सानो सर्ट साइकल्स हुन्छ त्यो कम्प्लिट गर्न अलिकति हेल्प हुन्छ। सो यदि कुनै व्यक्तिले 1 अरबको अरू सेयर खान सक्छ भने आज त 5-7 करोड रुपियाँमा हरियो हुन्थ्यो होइन तपाईँको नेपालगञ्ज होइन। सो तपाईँले के बुझ्नु पर्यो भने त्यहाँ यदि खाएको छैन भने स्ट्राटेजिकल हो। सो हामीसँग भएका साथीहरू जो हामीहरूसँग छौँ, हामीहरू साथीहरू, हामीहरूले के बुझ्नु पर्यो भने केही भइरहेछ भने त्यो राम्रोको लागि भइरहेछ र हामीहरूको लक्ष्यबाट हामी एक इन्ची पनि डगमगाउनेवाला छैनौँ। हाम्रो यदि कुनै टार्गेट कुनै फाइनेन्स 5000मा पुगेर बेच्ने हो भने 5000मै बेच्छौँ, त्यसमा तपाईँहरूले चिन्ता लिनु पर्दैन। अब सर्ट रनमा कोही डराउँछन्, कोही आत्तिन्छन् भने त्यसको इलाज चाहिँ सायद हामीसँग छैन। तिनीहरूको लागि प्रफिट बुक गरेर बाहिर निस्किँदा हुन्छ।
वा लस बुक गरेर पनि बाहिर निस्किँदा हुन्छ। जससँग इमोसनल कन्ट्रोल छैन तिनीहरूले न त बुल मार्केटमा कमाउन सक्छ न बियर मार्केटमा। बुलमा त कहिलेकाहीँ पैसा दिन्छ पनि कुनै कुनै स्क्रिप्टले, बियरमा त उसले लसै लस गर्छ। र फेरि मैले भने हाम्रो एकतामा नै हाम्रो भविष्य छ र बुल धेरै लामो बाँकी छ अहिले, किनभने अलिक बिस्तारै गयो भने धेरै लामोसम्म जान सक्छ, छिटो छिटो गयो भने छिटो सिद्धिन्छ। त्यसले म चाहन्छु बिस्तारै करेक्सन लिँदै मार्केट बढोस्। मेरो व्यक्तिगत धारणा हो है, फेरि यससँग कुनै मार्केटको रिलेसन छैन। सो म के चाहन्छु भने बिस्तारै मार्केट बढोस् र बिस्तारै बढ्यो भने हामीले धेरै दिन खेल्न पनि पाउँछौँ र धेरै स्क्रिप्टहरू गर्न पनि पाउँछौँ। सो त्यो हिसाबले यदि मार्केट चल्यो भने त्यो सबैको लागि राम्रो हो है साथीहरू। र अब म फेरि भने मैले अब क्लब हाउसमा अलिकति कम्ती टाइम दिइरहेको छु भने मेरो एकाउन्ट्स हेर्न पाइरहेको छु, मेरो अरू पेन्डिङ कामहरू थुप्रै थिए त्यो गर्न पाउँछु। र जहाँदेखि 1800 देखि 3000को यात्रा हामीले सँगै गरिसक्यौँ। अब हर व्यक्ति यहाँ दिपेन्द्र अग्रवाल छ मलाई लाग्छ र तपाईँहरूबाट म केही सिकौँला भन्ने आशा गरेको छु। सो सार्थक गफहरू गर्नु होला। क्लब हाउसलाई मात्र गफको अड्डाको सट्टा एउटा नलेज सेन्टरको रूपमा विकसित गर्नु होला भन्ने आशा गरेको छु है साथीहरू। जय सियाराम।
जय सियाराम सर, जय सियाराम।
ल सबै एकछिन।
मलाई एउटा कुरो सर, हजुरले यहाँ साथीहरूले एकै मिनट सर मलाई बोल्न दिनुहोस् न एक मिनट। जसरी अहिले जय सियाराम सरले जसरी एउटा हामी सबैलाई आशा भरोसा दिलाउन सक्नुभयो, त्यो खालको सार्थक बहस चाहिँ उहाँ यहाँ नहुँदाखेरि हाम्रो साथीभाइहरूमा हामीले फिटिक्कै देख्न सक्दैनौँ। हामीमा त्यो किसिमको भरोसा हुनै सक्दैन। हजुरले भने जस्तो त्यस्तो किसिमको क्याडरहरू नै यहाँ हुन सक्दैन। हामी त्यो लक्ष्यमा अहिले पनि पूर्ण दृढ भएर हजुरको साथमा छौँ। हामी त्यो यात्रामा हामी माथि परेर पनि दृढ धक्क हजुरलाई विश्वास गरेर बस्न सक्छौँ। तर यहाँको बहस सुन्दा आजै चाहिँ म किन निस्किनँ जस्तो बनाइराखेका छन्। यो कुरोमा चाहिँ हजुरको भ्यू दिनुहोस्। जय सियाराम सरलाई मेरो यो प्रश्न। यस्तो खालको बहस बरु नहोस् बरु, मैले चाहिँ यस्तो बहसहरू नहोस् बरु, किनभने म हजुरको साथमा छु तर मैले निकालियोस् जस्तो म आज किन निस्किनँ जस्तो बहस यहाँ मैले आज 4-5 घन्टादेखि सुनिरहेको छु।
धन्यवाद हजुर,
यो खालको हरेक साथीहरूलाई परेको छ। यसमा के छ हजुरले कन्ट्रोल गर्नुपर्ने या हजुरले हामीहरूलाई एउटा भरोसा दिन सक्ने अथवा साथीहरूलाई बोल्ने साथीहरूलाई के छ एडभाइस, त्यो भनिदिन्छु प्लिज।
धन्यवाद, धन्यवाद साथी। म एउटा कुरा के भन्छु भने हेर्नुहोस्, कन्ट्रोल त म आफ्नो मेरो फुच्चे छ नि 9 वर्षको, त्यसलाई पनि गर्दिनँ। हजुरहरू त मेच्योर्ड, पढे लेखेको ज्ञानी व्यक्ति र इन्भेस्टमेन्ट गर्न आएको भनेको दुईटा कुरा त हुनुपर्छ नि। यदि कोही मान्छे सेयर मार्केटमा आएको छ भने त्यससँग पैसा र ज्ञान दुइटै हुन्छ, नत्र त्यो आउँदैन नि। ज्ञान पनि लिएर आउँछ यो स्क्रिप्ट किन्ने, र पैसा पनि हुन्छ कन्फर्म। पैसा नभइकन त तिनीहरूले त्यसै किन्न दिँदैन होला सेयर। भनेपछि कन्ट्रोल किन गर्ने साथीहरू? कन्ट्रोल होइन। मैले फेरि एउटा कुरा के भने साथीहरू, हामीहरू भनेको एउटा ठुलो लडाइँ लडिरहेछौँ। यो ठुलो लडाइँ छ आफूलाई सक्षम बनाउने, र हामीहरू सबै सक्षम भएपछि देश सक्षम बन्छ। त्यो एउटा लडाइँ लडिरहेछौँ र त्यो लडाइँ लड्दाखेरि होला हामी सबै पूरक छैनौँ, केही कमी ममा छ, केही कमी हजुरहरूमा छ। तर जब मेरो कमीलाई म छोडेर आउँछु र मेरो राम्रो कुरा तपाईँहरूले लिनुहुन्छ, त्यस्तै तपाईँको राम्रो कुराहरू मैले लिएर हामी के हुन्छौँ, 1 र 1 2 होइन 11 भन्छौँ। त्यस्तै मैले के भने साथीहरू, यहाँ हामीले गफ गऱ्यौँ, आज सार्थक नभएको होला, तर भोलि पक्कै हुन्छ, पर्सि पक्कै हुन्छ। चलाउँदै गर्दा हामी सिक्दै जान्छौँ होइन। र फेरि मैले भने कोही साथीभाइलाई फस्यौँ, गलत ठाउँ आयौँ भने उनीहरूलाई फर्स्ट प्रशस्त मार्ग गर्नुपर्छ, तपाईँ निस्किनुहोस्। किनभने यदि उनीहरू निस्केन भने र फसेर बस्यो भने उनीहरू तपाईँलाई डबल नोक्सान गर्छन्। एउटा त वर्ड अफ माउथबाट म त फसेँ, म त मरेँ। दोस्रो, तपाईँले माथि कुनै पनि स्क्रिप्ट लगाउनुहुन्छ भने त्यहाँ झ्याप्पै तपाईँलाई टिकाइहाल्छ होइन। सो जसरी मैले एमपिएफएल सरी जसरी मैले एउटा मल्टिपल भन्ने एउटा त्यो थियो airlines Multimedia होइन, thank you, multimedia थियो।
Multimedia multimedia.
मैले के गरेँ भने एउटा पर्टिकुलर व्यक्तिसँग सेयर थियो थुप्रै होइन, मैले वेट गरेँ कि उहाँले मार्ग प्रशस्त गरोस्, उहाँले त्यो बेचेपछि म इन्ट्री गर्छु, अनि मैले इन्ट्री गरेँ। सो that यसले गर्दा के हुन्छ भने हामीहरूलाई सबैलाई इजी हुन्छ। फेरि मैले भने मेरो 10 किता पनि त्यहाँ आफ्नो त्यो थिएन, के भन्छ होल्डिङ्स। तर के हुन्छ भने कहिलेकाहीँ निस्वार्थ भावले तपाईँले मार्केटलाई चलायमान गर्न र मार्केटमा कुनै कुनै स्क्रिप्ट जुन तपाईँको छैन तिनीहरूलाई पनि मद्दत गर्नको हिसाबले पनि कहिलेकाहीँ गरिदिनुपर्छ। मेरो त्यो भूमिका रहन्छ र मेरो जुन फुलबारी छ त्यसलाई मजबुत बनाउन, त्यसमा कुनै कुनै फुलमा कुनै कमी रहेको छ भने त्यसलाई अगाडि बढाउन मेरो हेल्प चाहिँ रहन्छ। तर फेरि मैले भने नि, हरेक फुलबारीको एउटा मजबुत तपाईँको फुलहरू हुन्छन् र एउटा कमजोर हुन्छन्। मजबुत त मजबुतै रहे, तिनीहरू जहिले पनि ओभर the top रहने नै छ, तर जो कमजोर छन् तिनीहरूलाई पनि हेल्प गर्दै जानुपर्छ। र म फेरि भन्छु, दुई हप्ताको ट्रेडिङ डेज, मतलब 10 देखि 15 दिन ट्रेडिङ डेज है, छुट्टीलाई हटाइदिनुहोस्। 2 हप्ताको ट्रेडिङ डेज मलाई के लागिरहेछ भने कुनै पनि फुल तपाईँले 1000 भन्दा तल पाउनु। जुन हिसाबको फन्ड, जुन हिसाबको तपाईँको एग्रेसिभली ठुलो बायरहरू आएका छन्, 2 हप्ताको कुरा मात्र छ है साथीहरू, 10 देखि 15 दिनको ट्रेडिङ डेज। अब हामीलाई डिसाइड गर्नु छ हामी कुन फुल चुन्न चाहन्छौँ र कुनमा रहन चाहन्छौँ। र म कहिले पनि फोर्स गर्न चाहन्न एउटा स्क्रिप्टलाई एउटा लेभलसम्म पुर्याउन। म के गर्न चाहन्छु भने आफै मजबुत होस्, सहारा दिएर कहाँसम्म पुर्याउने, पहिला एउटा ठाउँमा मजबुत होस्, त्यसपछि नेक्स्ट लेभल पुर्याउने, फेरि त्यो ठाउँमा मजबुत होस्, फेरि थर्ड लेभल पुर्याउने। मेरो फर्मुला, जनरल फर्मुला यही हो। हजुरहरूले कति ध्यान दिनुभएको छ, कति ध्यान दिनुभएको छैन, मैले जुन मालिकको काम गरेको छु त्यो कसरी गरेको छु हजुरहरूले हेर्नु भएको छ कि छैन। सो हजुरहरूले त्यो ध्यान दिनु पर्यो कि हामीले पुरै सेक्टरलाई मजबुत गर्ने, पुरै फुलबारीलाई मजबुत गर्ने र जुन हामीलाई मनपसन्द छ त्यो त त्यसले सबै लेभलहरू कटाउँछ। र मैले फेरि भने अहिले त बुल सुरु पनि भएको छैन पुरै प्रपरली, र 15 दिनमा हाम्रो सबै फुलहरू 1000को हुन्छन् भने तपाईँ सोच्नुहोस् न बुलको एन्डसम्म सबै फुलहरूको रेट के होला। यो पनि बुझ्ने आकलन गर्ने कुरा हो है साथीहरू। सो होला कहिलेकाहीँ हामीले चाहेर पनि सार्थक गफ नहोला, तर यसको मतलब यो होइन कि हामीहरू यहाँ नआउने, गफ नगर्ने। हामीहरू यहीँ आउनुपर्छ, यहीँ गफ गर्नुपर्छ, यहीँ मन माझामाझ गर्नुपर्छ। कसैले गलत बोल्दा पनि त्यसको सुन्नुपर्छ, तर भाषाको दायरा राखेर कसैले तपाईँको क्रिटिसिजम पनि गरिरहेछ भने त्यसमा मैले के गल्ती गरेँ त्यसलाई लिएर त्यसमा आफ्नो सुधार गरेर हामी जति सुधार गर्दै जान्छौँ नि त्यति हामी अगाडि बढ्छौँ। जब तपाईँको हिरालाई प्रपर तरिकाले कटिङ गरिन्छ अनि मात्र त्यसको भ्याल्यु बन्छ। सो हाम्रो भ्याल्यु गर्नको लागि हामी मन माझामाझ गर्नु नै पर्छ एकअर्कासँग है साथीहरू। Thank you.
Sir नमस्ते।
नमस्ते हजुर।
अघि हामी साथीहरू तपाईँ नहुँदा हामी साथीहरू कुरा गरेर तिनवटा प्रश्न थियो। लगभग तपाईँहरूले सबैको प्रश्न भयो, एन्सर दिइसक्नुभयो सर। त्यही पनि मैले एउटा चाहिँ प्रश्नहरू छ, म लगायत सबै साथीहरू भनेर मैले मात्र गरेको होइन। यो जुन हाम्रो यो फुलबारीमा हामीले 4-5 वटा फुललाई एकदम ध्यान दिएको थियौँ नि सर, तपाईँले उत्तर त दिइसक्नुभयो, त्यही पनि मैले तपाईँलाई त्यसमा अब चाहिँ हाम्रो पानी नै दिन छोड्यो, फुलहरू टिप्न जानुभयो, फुललाई ध्यान दियो भन्नुभयो
सर इको भयो तपाईँको आवाज, सर आवाज इको भयो तपाईँको।
के त सर? हेलो हजुर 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 हेलो हजुर ठिक छ सर।
फेरि बोल्नु त सर, फेरि बोल्नु त। आएको छ सर, बोल्नुहोस्।
यो अघि जुन हामी साथीहरूले सबै कुरा गर्दाखेरि तिनवटा प्रश्न निस्केको थियो होइन र साथीहरू सबैले सोध्नु भनेको त्यसको उत्तर त तपाईँले लगभग 90% दिनु भइसक्यो। त्यही पनि त्यसलाई मैले एकदम क्लियरिफाई गरेर एकचोटि क्वेसन राख्छु सरलाई, सरले दिइसक्नु भयो एन्सर। त्यही पनि जुन चाहिँ हाम्रो यो गमलामा हामीले एकदम माया गरेर 5वटा फुल हुर्काएको थियौँ हामीले फुलबारीमा पनि, त्यो 5वटा फुललाई पानी दिन छोड्नुभयो सरले, नयाँ फुलतिर लाग्नुभयो, के गर्ने भन्ने एउटा प्रश्न। र अर्को जुन हाम्रो यो नेपालगञ्जको कुरा त्यो पनि तपाईँले क्लियरिफाई गरिसक्नुभयो, त्यसमा पनि साथीहरू अलि अन्यलमा हुनुहुन्छ, त्यो पनि तपाईँले क्लियरिफाई गर्नुभयो। त्यसमा के प्रश्न छ भने जस्तै आज हाम्रो चाहिँ सरले चाहिँ सर्टेन टिकट काट्नु भन्यो, हामीले टिकट काट्यौँ, सरले लास्टमा फ्लाइट नै रद्द गर्नुभयो, यो के भयो भन्नुभयो। अब यो विषयमा सर तपाईँले चाहिँ एउटा सानो चाहिँ यसमा चाहिँ क्लियर कट तरिकाले एउटा एन्सर दिनु पर्यो। साथीहरू धेरै नै तपाईँको चाहिँ एकदमै प्यानिक जस्तो भएछन् र अर्को तपाईँ चाहिँ अस्वस्थ हुनुहुन्छ, त्यही पनि हजुर यो रुममा आइदिएर 5 मिनट 10 मिनट यसोको चाहिँ अहिले धेरै साथीहरू छोडेर गइसक्नुभयो, 5 मिनट जति मात्र आइदिनु भयो भने यहाँ सबै साथीहरूको मनोबल बढ्छ। हामी त यो रुममा आज तपाईँको 8 बजीदेखि नै छौँ तपाईँलाई कुरेर बसेको, र त्यही भएर हजुर चाहिँ जतिसुकै अब स्वस्थले दिएसम्म 2-4 मिनट आइदिएर यसोको बोलिदिनु भयो भने आजसम्म त आइराख्नु भएको छ डेली, त्यही पनि ठ्याक्क टाइममा आएर बोलिदिनु भयो भने धेरै साथीहरू प्यानिक भएको साथीले तपाईँको आवाज सुनेर पनि राहत महसुस गर्छ सर। हस् sir, thank you sir.
उहाँ आइपुग्नुभन्दा 5 मिनट पहिले म सुतेको भए आज रातभरि निदाउँदैन थिएँ।
धन्यवाद हजुर।
ल।
धन्यवाद साथीहरू। यही त मायाले त बोलाइदिन्छ नि, यही त हजुरहरूले यत्रो माया गर्नु भएको छ कि मान्छेलाई जुनसुकै लेभलको जे कारवाही भोग्नु परे तापनि म भोग्न तयार छु।
तपाईँहरूको लागि जे पनि हुन्छ देखा जाला, फरक पर्दैन होइन। अब अलिकति हामी साथीहरू, किनभने हाम्रो डिस्कसन धेरै भएको छ, मेरो सुशीलजीको अरू साथीहरू पनि एक दुईजना मेरो घरै आउनु भएको थियो, डिस्कसन भयो अबाउट the model, कसरी हामी अगाडि बढ्ने, कसरी हामीहरू कुरा गर्ने, कसरी नगर्ने। र हजुरहरूको धन्यवाद छ कि हजुरहरूले यति यति धेरै हामीहरूले सोचेर एउटा क्लब हाउस चलाउँछौँ भनेर मैले सोचेको थिइनँ है। त्यसको लागि धेरै धेरै धन्यवाद है साथीहरू। पहिलो कुरा त। दोस्रो कुरा हो, नेपालगञ्जको टिकट काट्यौँ अनि किन हामी गएनौँ होइन। साथीहरू एउटा कुरा मलाई भन्नुहोस् त, 30,000को टिकट त्यहाँ बाँकी नै थियो भन्नाले हाम्रै बिचमा केही प्यानिक सेलरहरू छन्, राइट? अस्ति पनि प्यानिक सेलरहरू थिए भनेपछि किन हामी 2 दिन ढिला पुगौँला, तर हरेक लेभललाई सिक्योर गरेर पुग्छौँ साथीहरू। म तपाईँहरूलाई यति कुरा भन्न सक्छु एकदम दावाका साथ कि हाम्रा लेभल्सहरू पुग्छन् जुन हामीले कुरा गरेका छौँ। अब कुरा के भयो भने हाम्रै बिचमा केही गद्दारहरू पनि छन् जसले हाम्रो कुराहरू सुन्छन्, हामीलाई नै ठोक्छन् अनि भाग्छन् छन्। यो कुरा त मान्नुहुन्छ, नत्र जब हामीले बोलिरहेछौँ हामी बाबा आज यो फुलको 10% बढाउँछौँ रेट भनेपछि तिनीहरूले त्यही पनि त्यसपछि 30,000 लगभग त्यहाँ राखिदियो। सो मतलब के हो, अब उनीहरूले हामीलाई ठोक्न खोजेको भने हामी सस्तोमा लिन्छौँ नि कुनै फुल, उनीहरूले सस्तो। फेरि मैले भने आज वा अस्ति हामीले 10% बढाइदिन्थ्यौँ हाम्रो फुलको रेट भने के म एक्जिट हुन्थेँ त्यहाँ भन्ने प्रश्न हो मेरो लागि, म आफूलाई सोध्छु। भनेपछि यदि म एक्जिट हुने भने म महँगोमा किन किन्ने भन्ने अर्को क्वेसन छ कि, बुझ्नुभयो? सो अलिकति टाइम लाग्न सक्छ, गन्तव्यमा पुगिन्छ, एकजना होइन हजारजनाले छोडे पनि, र जय सियारामजी एक्लै भए तापनि होइन, एक्लै वनवास गए तापनि लक्ष्य हासिल गर्छ नै, सीताजीलाई फिर्ता ल्याउँछन्। यसरी बुझ्नु पर्यो है साथीहरू। दुईटा प्रश्नको उत्तर दिए। र तेस्रो, म अहिले अस्वस्थ छुइनँ साथीहरू, म स्वस्थ भइसकेँ। आज मैले दिनभरि काम गरेको छु, 99% रिकभर भइसक्यो, 1% त केही होइन। त्यस्तै पनि हामीले आज मैले ट्रेडिङ गर्दाखेरि त मलाई यादै थिएन म बिरामी छु भनेर। अनि पछि पो 3 बजेपछि अलिकति गाह्रो हुँदा मलाई ए म त बिरामी छु यार, रेस्ट लिनुपर्छ भनेर। सो के बुझ्नु पर्यो भने तपाईँहरूको दुवाले गर्दा म छिटो रिकभर भएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र म आउने दिनहरूमा तपाईँहरूलाई फाइनेन्सको वा हाम्रो फुलबारीको एउटा नयाँ रूप र भव्य रूप चाहिँ देखाउँदैछु। धन्यवाद।
ल साथीहरू, आजको लागि
दिपेन्द्रजी,
एउटा कुरा मैले
एन्डिङ गरौँ है। अब
मेरो
राख्न चाहन्छु।
क्वेसनहरू नगरौँ।
अझ एउटा जिज्ञासा छ, भन्न पाउँछु?
सर स्वस्थ हुनुहुन्न है।
म एउटा राखौँ, एउटा मात्रै जिज्ञासा छ मेरो। म एक
सबै आइसक्यो त यार, अब किन ढिलो गर्ने?
म राख्छु कुरा, तपाईँले राख्नु होला। हेलो दिपेन्द्रजी,
हजुर मधुजी।
म के सजेसन दिन चाहेँ भनेको चाहिँ तपाईँको एनएफएसको लागि तपाईँले तानेर चाहिँ नलिएर जानुहोस् के। तपाईँले तानेर र जहिले पनि सर्किट लगाइदिनुहुन्छ, त्यहाँबाट पछिबाट घट्दै जाँदाखेरि अरूलाई तनाव हुन्छ कि, त्यो तनाव नहोस् भन्नको लागि एउटा यस्तो स्किल लिनुहोस् कि तपाईँले नर्मल्ली त्यो जाओस् 5000 जाओस्, म पनि लिएको छु, मैले तपाईँको 2500मा मैले पनि लिएको छु, त्यो एउटा कुरा होला। तर चाहिँ तपाईँले के लिनु पऱ्यो भनेपछि तपाईँले सर्किट हान्दै जानुहुन्छ लास्टमा, तर चाहिँ मान्छेहरू के भन्छ तनावमा हुन्छ कि पछिबाट पहिले 2-3 दिन घटिदिन्छ, आज 3-4 दिन घटिदियो, त्यसमा तनावमा भयो नि त। त्यो कारणले गर्दाखेरि तपाईँले त्यो रूप नलिएर र
हजुर एकदम एकदम मधुजी, त्यसले त हामीले अलिक मजबुत हुनको लागि छोडेका छौँ। तर मलाई के लाग्छ भने मधुजी, अब आउने बुधबार चाहिँ मलाई लाग्छ है, फेरि यो मेरो पर्सनल पोइन्ट अफ भ्यू हो, यसबाट कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु। बुधबार चाहिँ तपाईँले आज यदि कसैले टिकट काटेको भए उसको त लटरी लाग्थ्यो, आउने बुधबार चाहिँ यो रेटहरूमा सायद पाउँदैन है। सुरुवातमा 5-10 मिनट केही पाउला भने पाउला, नत्र पाउँदैन है साथीहरू।
अब मेरो पालो आएछ।
एकछिन है साथीभाइहरू, एकछिन। मैले हिजो पनि यो ग्रुप चलाउँदाखेरि मैले के भनेको थिएँ भने हामीले हाम्रो रेगुलेटरले हामीलाई जे नियम निर्देशन दिएको छ त्यसैको अधीनमा रहेर हामी आफ्नो यो क्लब चलाइरहेछौँ। यहाँ स्क्रिप्टको नाम हामी कुनै हालतमा पनि लिनेवाला छैनौँ। अघि उहाँ मधुजीले लिनुभयो, मैले उहाँलाई तल पठाइदिएँ होइन। अब यहाँ स्क्रिप्टको कसैले नाम लिन्छ भने म फेरि तल पठाइदिन्छु है उहाँलाई।
ल, अब म यति कुरा हजुर, म एउटा राख्न चाहन्छु दिपेन्द्र हाम्रो सियाराम सरलाई एउटा कुरा चाहिँ, जस्तो हाम्रो फुलबारीका अनेकन फुलहरू छन्, ती फुलहरूमा अब फुलबारीको अब हजुर होइन, कुनै पनि फुलमा कुनै पनि बेला जान सक्नुहुन्छ, तर हामी चाहिँ फुलबारीका हामीले चाहिँ लगानीकर्ताहरूले ती फुलको एउटा मेजर ट्रेन्डलाई मात्रै पर्खेर बस्नुपर्छ भन्ने खालको हजुरको सन्देश हो कि होइन, म जान्न चाहन्छु।
मैले क्वेसन अलिकति बुझिनँ है सर।
जस्तो त्यो फुलहरूमा चाहिँ कहिले कसो फुलको चाहिँ कहिले घट्ने बढ्ने जति सामान्य कुरा भइरहन्छन्, तर मेजर ट्रेन्डलाई मात्रै पर्खेर बस्नुपर्छ र कहिले कसो चाहिँ कुनैमा कहिले कुनैमा जाँदाखेरि चाहिँ अब आत्तिन हुन्न भन्ने खालको सन्देश हो हजुरको। जस्तो बुलका त लामो छ नि त हाम्रो त।
होइन, मेरो एउटै धारणा छ कि मैले पहिले भनेको थिएँ यो बुल सुरु हुनुभन्दा अगाडि नै कि हामी कुनै पनि फुल 1000 भन्दा तल बेच्दैनौँ। अलिकति धैर्यता त हुनु पर्यो नि साथीहरूमा। ए बाबा, 2-3 दिन बेच्नु भएन भने सबै फुलको भाउ 1000 भइहाल्छ भनेर थाहा छ, किन प्रफिट बुक गर्नु पर्यो, किन भन्ने क्वेसन। ए बाबा, मै किन आउनु पर्यो तिनीहरूमा? जुन फुलमा म छँदै छुइनँ त्यही पनि आउन मजबुर भएको। एउटा ठुलो लगानीकर्ताले मलाई के भन्नुभयो भने, तपाईँले यो लोटस फुल किनिदिनुहोस्, मसँग यो फुल करिब करिब 10 लाखको सङ्ख्यामा छ, यो तपाईँले किनेपछि यसको भाउ 1000 रुपियाँ भइदिन्छ, 1000 रुपियाँ भएपछि म त्यो सम्पूर्ण फुल बेचेर म नेपालगञ्ज तपाईँसँग जान्छु भनेपछि कम्तीमा उहाँले नेपालगञ्ज गएर हाम्रो फुल त 5 लाख किता लिनुहुन्छ होइन। सो यो कुरा बुझ्नु पर्यो। हामी चाहिँ मजाले होइन, हामीले एकअर्कालाई हेल्प पनि गर्नुपर्छ, एकअर्कालाई कतै न कतै त्यो पनि। र फेरि सम्पूर्ण फुल 1000 रुपियाँ भनेकै छौँ भने त 1000 पुग्छ नि भने उहाँलाई अलिक पहिला हेल्प गरेर पहिला पुर्याइदियौँ भने त्यसले चाहिँ हामीलाई भोलिका दिनमा हाम्रो साथ सहयोगमा पनि हेल्प गर्छ। भनेपछि विन विन सिचुएसन हुन्छ। र फेरि मैले भने भोलि हाम्रो फुलको दाम 3000 भए पनि निस्किने होइन, 4 भए पनि निस्किने होइन, हाम्रो त लक्ष्य 5000 हो कम्तीमा भने 5000सम्म त म पर्खिन्छु। सो मलाई यो फरकै पर्दैन आज 10% यसको भाउ घट्यो वा बढ्यो, म हरेक लेभलहरू मजबुत गर्दै अगाडि बढ्छु। त्यति चाहिँ मैले भन्न सकेँ हजुरहरूलाई।
तपाईँ सधैँ नन फन्डामेन्टल अनि डुबे कम्पनीमा मात्र किन लाग्नुहुन्छ? मलाई त एकदम क्युरियोसिटी के, सधैँ डुबे कम्पनी मात्रै एट्र्याक्सन किन? लो क्याप नेरेटिभ बाहेक अरू उत्तर दिनु होला। सेयर मार्केट भनेकै लो क्याप नेरेटिभ सेट गरिदिनु भएको छ है, त्यति मात्रै हो, 100% लो क्याप मात्रै हो सेयर मार्केट भनेको।
सेयर मार्केट भनेको अरू के छ मलाई बुझाइदिनु होला। तर तपाईँलाई त्यो डुबेका कम्पनी लाग्छन्, मलाई के लाग्छ भने if any company is listed, if any company is listed होइन, त्यो डुबेको होइन। त्यसलाई चाहिँ मैले भनेर त लिस्ट गरेको छैन तिनीहरूलाई। तिनीहरू भनेको तपाईँको नियमकारी निकायले लिस्ट गरेको छ र लिस्टेड भएको कम्पनी कुनै पनि डुबेका छैनन्। तपाईँले नेटवर्थ हेर्नु भएको छ ती कम्पनीहरूको जसलाई तपाईँले डुबेको भन्नुभएको छ। सो तपाईँको फ्याक्ट्सलाई, फिगर्सलाई अलिकति करेक्ट गर्न जरुरी छ कि सर? किनभने डुबेका कम्पनीहरू यहाँ 3400 रुपियाँ छ, केही दिनेवाला वा भविष्य नभएका कम्पनीहरूको दाम 3-3 हजार रुपियाँ छ मैले हेरेको। तिनीहरूमाथि क्वेसन छैन। सायद तपाईँको प्रश्न अलिकति गलत छ सर।
सरलाई एउटा प्रश्न है सर।
हेलो।
हेलो।
दिपेन्द्र सर नमस्कार।
हजुर भन्नुहोस् न, नमस्कार।
सर, यो मार्केटमा जति पनि होल सेक्टरहरूको जुन स्टडी पाइन्छ नि त, उहाँले जस्तै फाइनेन्स सेक्टरमा चाहिँ एज अ हजुरलाई मात्रै जुन फाइनेन्स सेक्टर सम्बन्धी रिलेटेड क्वेसनहरू गरिन्छ, त्यो पनि यो क्लब हाउसमा मात्रै क्या, अदर्स आउट मैले भनेको आउट प्लेसमा जुन यो फाइनेन्स सम्बन्धी कुरालाई चाहिँ जुन हजुरले एउटा मास मिडियामा चाहिँ पुरै एनी क्लुज सहित चाहिँ स्टडी गर्न पाइन्छ कि पाइँदैन होला?
मैले बुझिनँ, मास मिडियामा के भन्नुभयो?
क्लासहरू सञ्चालन हुन्छ नि।
हजुरलाई चाहिँ जुन हजुरको जुन यो फाइनेन्स सेक्टरमा चाहिँ केही क्वेसनहरू, केही जिज्ञासाहरू सोध्नु पर्यो भने जुन क्लब हाउसमा मात्रै आएर सोध्न पाइन्छ। अदर्स मैले भनेको एज फिजिकल्ली नै जुन बाहिर मास मिडियामा कुनै एउटा क्लासहरू कुनै ठाउँमा एज अ कलेज होस् अथवा कुनै ठाउँमा सेमिनार जस्तो बनाएर सोध्नलाई पाइन्थ्यो कि सबै जुन फाइनेन्समा पनि त अब अलि स्ट्रङली राम्राहरू सेक्टर।
कृष्णजी, एकछिन रोक्नुहोस्, अरू व्यक्तिले क्वेसन गरिरहेछ। तपाईँले जुन मासमा भन्नुभयो त्यो यस्तो हुन्छ कि हजुर, जब पनि कुनै पनि फिजिकल ग्यादरिङ गरिन्छ भने त्यहाँ पैसा लाग्छ र पैसा लाग्छ भने कि त मैले तिर्नु पर्यो कि जो आइरहेछ त्यसले तिर्नु पर्यो। जो आइरहेछ तिर्नु पर्यो भने भोलि भन्दैला दिपेन्द्र अग्रवालले पैसा उठायो वा अरू कसैले पैसा उठायो, अरू कुनै ग्रुपले पैसा उठायो। सो त्यो काम
होइन, हामी फाइनेन्स प्रेमीहरूलाई चाहिँ जुन फाइनेन्स सम्बन्धी अब अहिले पहिलेदेखि नै खेलेर जुन सेक्टरमा हामीले कमाइरहेका हुन्छौँ, हामीलाई एउटा बिलिभ हुन्छ नि त यो सेक्टरमा, जुन सेक्टरको विषयलाई चाहिँ अझ गहन तरिकाले हजुर जस्तो व्यक्तिबाट चाहिँ केही नलेज गेन गर्न सक्यो भने त सधैँ हजुरसँग डिपेन्ड, हजुरले कुन किन्नुभयो भनेर त्यसको पछि लाग्नु साटो पनि सेल्फ हजुरकोबाट पाएको गेनले चाहिँ लङ लाइफलाई काम लाग्यो नि त। जुन यो अब यो यङ्गर टाइममा त हामीलाई लङ लाइफ काम लाग्छ नि त त्यो कुराहरू गेन प्राप्त गर्न सकिएको खण्डमा त।
त्यसको लागि तपाईँ अफिस आउनुहोस्, इन्टर्न गर्नुहोस्, मैसँग बसेर सिक्नुहोस्, होइन? त्यो पनि त हामीले अप्सन दिएका छौँ, होइन?
जय श्री राम सर।
जय सियाराम।
दिपेन्द्र सर, मलाई आज एउटा कुरा भन्न मन लाग्यो।
हजुर।
त्यो के कुरा हो भनेपछि म यो हाम्रो चाहिँ नेपालगञ्जको टिकट म 2250मा काटेको थिएँ। एकछिनमा प्यानिक भएर त्यो चाहिँ फेरि के भयो भने स्टप लस गरेर 2100मा सेल गरिदिएँ। एकछिनपछि ठ्याक्कै त्यसको 5 मिनट पछाडि मैले यो के गरेँ जस्तो लाग्यो क्या। पुनः फेरि म 2100मा सेल गर्ने बित्तिकै फेरि 2100मा तुरुन्तै बाई गरेको। र आज तपाईँको यो कुराहरू सुन्दाखेरि र सबै कुरा मनन गर्दाखेरि म आज यो निर्णय गरेँ, चाहे यो जुन लेभलमा पुगोस्, जहाँ पुगोस्, यो एउटा भगवान्लाई जुन उ गरिन्छ, भगवान्को नाममा एउटा जुन अठोट लिइन्छ, त्यो हिसाबले यो मेरो अब उसमा चाहिँ मेरो उसमा टिएमएसमा बसिरहेको छ जहिले पनि। यो अब हट्नेवाला छैन। अरू स्क्रिप्टमा मैले चाहिँ बाई सेल गरौँला, तर यो चाहिँ मेरो उसमा चाहिँ जहिले भइरहेको छ, अलवेज राख्छु जस्तो एउटा अठोट, एउटा हिम्मत आज पैदा भयो। त्यसको लागि हजुरलाई एकदम हार्टली thanks sir.
धन्यवाद बब्लुजी, एकदम धन्यवाद, एकदम सही। Thank you.
Dipendra दाइ नमस्कार। हेलो दाइ नमस्कार।
दिपेन्द्र दाई त आउनु भएको छैन, जय सियाराम आएको छ।
ओ होइन दाइ, जय श्रीराम।
मेरो नाम जय।
होइन तपाईँ नआउने बित्तिकै फाइनेन्समा एउटा के हुँदो रहेछ भने सर, फाइनेन्समा यदि तपाईँ बिना कुनै पनि स्क्रिप्ट चल्छ भन्ने म डाउटै लिन्न, किनकि चल्दै चल्दैन होइन।
जय सियाराम भन्ने गरौँ न, जय सियाराम।
तर तपाईँको मोमेन्टम यति एउटा सानो कुरा मात्र हिन्स पायो अरे भने फाइनेन्समा बुल होइन सर, हामी 5000को इन्डेक्स मात्र होइन कि एउटा नसोचेको रेकर्ड ब्रेक गर्न सक्छौँ होइन। तर तपाईँले एउटा अघि पनि उहाँ एउटा म्यामले फिजिकल तरिकाले चाहिँ भेटेर फाइनेन्सको बारेमा चाहिँ अब एउटा कोर टिम बनाएर चाहिँ बढौँ या कहीँ कुराबाट चाहिँ सिक्न पाइन्छ भने सिकौँ भनेर पनि कुरा गर्नुभएको रहेछ। यसरी यदि तपाईँसँग भेटेर चाहिँ हामीले पनि मानिलिउँ 10,000 किता हुन्छ कि 20,000 किता हुन्छ चाहिँ यो चाहिँ अठोटको लागि चाहिँ भोलिको दिनमा लागि चाहिँ ल होल्ड गरौँ भन्ने तरिकाले लाग्छ भने चाहिँ एकचोटि होल्ड गर्न सक्ने मान्छेहरू यहाँ छन् क्या सर होइन। तर यहाँ चाहिँ के भयो भने मिडिया बाजीले अड्कलेर हुन्छ कि के गरेर हुन्छ कि अब फाइनेन्समा महाराजा सक्यो, यो सक्यो, त्यो सक्यो भनेर किता आज पनि भयङ्कर खोसिसकेको छ होइन। तर तपाईँ बिना चाहिँ फाइनेन्स एकदम अधुरो भएको छ। एकचोटि चाहिँ हामीले भेटेर जो मान्छेले जति सक्छ होइन, दिपेन्द्र सर या हाम्रो जय सरलाई चाहिँ खर्च दिने तरिकाले होइन, आफ्नो सेल्फ रेस्पेक्टको लागि फाइनेन्सलाई अघि बढाउने तरिकाको लागि चाहिँ आफूले खर्च गरेर भए पनि एउटा भिआइपी तरिकाले चाहिँ सुशील सरले चाहिँ एउटा मान्छे चिन्न सक्नुहुन्छ जस्तो फिल लाग्छ मलाई, को मान्छेको क्यापेसिटी कति छ र यो मान्छेलाई चाहिँ हामीले बोलाएर एउटा ठाउँमा फिजिकल तरिकाले बोल्यौँ भने त त्यो कुरा न रेकर्ड हुन्छ, न फोन चलाउन पाउँछौँ, न केही गर्छौँ। त्यो तरिकाले चाहिँ एकचोटि हामी नयाँ प्लानिङले बढ्यौँ भने हामीलाई कुनै पनि तागतले नि रोक्न सक्दैन, कुनै पनि चिजले पनि रोक्न सक्दैन। हामीले 5000 मात्र होइन सर, नौको रेकर्ड दिएर चाहिँ हामीले ब्रेक गर्न सक्छौँ। यो क्लब हाउसमा चाहिँ अहिले के हुँदो रहेछ भन्नुहुन्छ भने हामीले सबैजनालाई बोल्न पनि दिएका छौँ, सबैजनालाई चाहिँ उपस्थित पनि गरेका छौँ, तर यहाँ हामी विरुद्धी मान्छेहरू यति धेरै छन् हेर्नु सर होइन। ती मान्छेले चाहिँ ओहो यसो भयो उसो भन्छ, उसले क्वेसन पनि सोध्छ, उसँग फाइनेन्सको एफ पनि छैन सर, तर उसले मार्केटमा नेगेटिभिटी फैलाएको छ। तर को टिम लिएर कितासहित प्रेजेन्ट गरेर हुन्छ कि के गरेर हुन्छ कि एकचोटि हामी फिजिकल्ली भेट्यौँ भने चाहिँ ताबडतोडकै धेरै कुराहरू गर्न सक्छौँ सर।
मलाई पनि लागेको कुरा।
एकदमै सर, मलाई पनि यो कुरा चाहिँ अगाडिदेखि भन्छु भन्ने लागिरहेको थियो। यो चाहिँ गर्नैपर्छ। एक दिन हामीले भेट्यौँ भने केही अलि हामीहरूसँग होल्डिङ पावर, मान्छेहरूसँग होल्डिङ पावर बढाउन सकिन्छ जस्तो लाग्छ मलाई पनि एकदम।
यहाँ हामीलाई गिजल्ने भिजिलान्तेहरू धेरै भयो क्या दाइ।
हामीले नेपाल
फाइनेन्सको मात्रै क्लास मासमेट हुनु पर्यो, मास चाहिँ जम्मा भएर कुनै पनि एउटा बरु ब्याङ्क्वेटमा हलमा त्यो बरु त्यो हलको पैसा पेमेन्ट म आफै सेल्फ तिर्न तयार छु।
होइन, जस्तै कि हामी
एउटा त्यो जुन मास बनाएर फाइनेन्स रिलेटेड मात्रै क्लास सञ्चालन भयो भने चाहिँ एकदम लङ लाइफको लागि चाहिँ गेन प्राप्त गर्न सकिन्थ्यो कि भन्ने मेरो जिज्ञासा हो। यो ज्ञान प्राप्त गर्नको लागि चाहिँ म एकदम हरपल तयार भएको कारणले चाहिँ म जुन सधैँ हजुरसँग डिपेन्ड होइन कि सेल्फ आफूले पनि अरूलाई आफूसँग रिलेटेड भएका साथीहरूलाई पनि क्लास दिन सकियोस्, यो यो क्लु छ, यो यो कारणले चाहिँ यसरी बढ्छ भनेर जुन हामी आफूले पनि क्लास लिन सकियोस् क्या। सधैँ गुरु त हजुर हुनु भइहाल्यो, यो त ब्रान्ड नै भइसक्यो होइन। त्यसको सहबाय जुन हुन्छ नि त अब हाम्रो लेभलमा भएका हामीसँग रिलेटेड साथीहरू, कलेज साथीहरू, आफ्ना रिलेटिभहरूलाई पनि हामीले फाइनेन्सको बारेमा यो किन यो छ, यो छ फन्डामेन्टल यस्तो छ भनेर भन्न सकौँ भन्ने एउटा चाहना हो सर। अब त्यसले हजुरले कसरी लिनुहुन्छ त्यो हाम्रो चाहना हजुरले पुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब हजुरको टाइम भएसम्म कुनै एउटा इभेन्ट बनाएर त्यसको क्लास भइदियो भने सुन्न सुगन्ध हुन्थ्यो कि सर। यो बुल सँगसँगैको फेजमा छौँ नि त हामी त अहिले।
धन्यवाद, धन्यवाद।
पिकनिक जानुपर्छ कि पिकनिक जानुपर्छ।
हामी चाहे जानकी मन्दिर घुम्न जाउँला, चाहे प्रोग्रेसिभ भएर हामी अघि बढौँला, चाहे मल्टी ट्यालेन्ट भएर बढौँला, हामी स्टक कुनै पनि नाम लिँदैनौँ। तर यो कम्पनीको हामी या यो ठाउँको हामी कम्पनी पनि विशेष गर्दैनौँ, यो ठाउँको चाहिँ फलानु कम्पनी यस्तो भन्ने हो भने अस्ति पनि हामी नेपालगञ्ज जाने कुरामा 25,000 होस् कि चाहे जे होस् एक मिनटमा सकाएको थियौँ। तर भोलिको दिनमा पनि अब भोलि हामीले यसरी खानुपर्छ, यसरी बढ्नुपर्छ भन्दाखेरि या मिनिमम यो फुलबारीको किता चाहिँ यति हुनुपर्छ भन्ने तरिकाले हामी लाग्यौँ भने सर हामी रेकर्ड ब्रेक गरेर राख्छौँ। लिएको किता कुनै पनि मान्छेले आफ्नो आत्मालाई ढाँट्न सक्दैन, उसले बेच्न नि सक्दैन। आत्मालाई ढाँट्छ भने त्यो मान्छे जीवित पनि रहन सक्दैन, आत्मा मऱ्यो भने ऊ पनि मर्छ। त्यो कारणले एकचोटि हामीले यो फुलबारीलाई एकदम गोडेर एकदम सफल बनाउनुपर्छ। त्यसको लागि चाहिँ हामी सबैजना फाइनेन्स प्रेमी मान्छेहरूले साथ सहयोग दिनुपर्छ र हाम्रो जय सरलाई विजय गराएर चाहिँ हामी पनि एकदम विजय हुनुपर्छ भन्ने चाहिँ मेरो फिल सहित तपाईँ यो क्लब हाउसमा उपस्थित हुनुभएको कारणले चाहिँ म तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। एकदम हाम्रो सुशीलजीले पनि यही कुरा भन्दै हुन्थ्यो कि तपाईँहरूले पहिले म आउनुभन्दा अगाडि यो डिस्कस गर्नु भएको छ कि छैन मलाई थाहा छैन, तर म फेरि भन्छु है, म कुनै पनि त्यस्तो काम गर्न चाहन्न जहाँबाट मैले जुन कमाएको नाम बदनाम होस्। पहिलो कुरा त यो है। हो, यो एउटा काम गर्न सकिन्छ कि एउटा हामीले ब्याङ्क्वेट हल बुक गर्न सक्छौँ, त्यहाँ हामी एउटा लन्च वा डिनरको प्रोग्राम राख्न सक्छौँ र लन्च वा डिनरको एउटा पर प्लेटको कुनै होला होइन, त्यहाँ टिकटिङ सिस्टम गरेर जो जो आउँछन् तिनीहरूलाई हामीले त्यहाँ समावेश गर्न सक्छौँ वा पहिलेदेखि त्यो टिकट काट्न सक्छौँ होइन। त्यो चाहिँ हामी गर्न सक्छौँ। अब आज सन्डे छ, यो शनिबार त होइन, नेक्स्ट स्याटरडेको लागि हामीले होइन, आफ्टर, किनभने प्रोग्राम भएपछि बाहिरबाट पनि मान्छे आउला होइन, कति देशका विभिन्न ठाउँबाट आउला, कति विदेशबाट पनि आउला। सो हामीले गरेपछि राम्रै गर्नुपर्छ र कसैसँग कुनै लगानीकर्तासँग यदि पैसा छैन बट प्रोग्राम जोइन गर्न चाहनुहुन्छ भने तिनीहरूलाई पनि समावेश गर्नुपर्छ। फेरि यो होइन कि मात्र पैसा कसैसँग 400 रुपियाँ, 500 रुपियाँ वा 300 रुपियाँ छ भने मात्र ऊ जान पाए, जससँग छैन तिनीहरूले जान पाएन, त्यो हुनु भएन। सो हामीले यदि त्यो गर्न सक्छौँ भने एक दुईजना भोलिन्टियर आउनु होला, मेरो अफिस आउनु होला हजुरहरूले, बाँकी कुरा म त्यहाँ फिक्स गरेर अलिकति हामी अगाडि बढ्न सक्छौँ। यदि त्यस्तो छ भने हामी 2-3 घन्टाको सेसन गर्न सक्छौँ एबाउट कसरी हामी अगाडि बढ्ने, कसरी हामी पैसा कमाउने होइन। र त्यहाँ चाहिँ मोबाइल चाहिँ चलाउन पाइँदैन फेरि, यति चाहिँ एउटा शर्त हुन्छ फेरि है साथीहरू।
तपाईँलाई एउटा कुरा भन्छु,
सर जय श्रीराम।
यहाँ क्लब हाउसमा उपस्थित, म एउटा कुरा राखेँ, क्लब हाउसमा उपस्थित भएका मध्ये आधीभन्दा बाहेकको चाहिँ अरू क्लबमा खासै नचलेको कारणले फाइनेन्सै गफ सुन्न पनि आएका छन्, उनीहरूसँग किता नै छैन जय सर, होइन? तर यो प्रेजेन्ट भइराख्दाखेरि के हुँदो रहेछ भने
जय सर,
यति नाइटमा त धेरै मान्छे त फाइनेन्स भएको मात्रै छन् है।
होइन, फाइनेन्स नभएको मान्छेले सुनेको पनि राम्रो हो।
म एक मिनट बोलेँ है।
हामीले चाहिँ बढी बल पाइन्छ, साथी पाइन्छ होइन, साथ पाइन्छ। अरू साथीहरू थप्यो भने हामी झन् मजबुत भएर जान्छ, त्यसमा हामीले चाहिँ दुःख मान्नु परेन। तर त्यही अनाप सनाप बोल्ने, रफ बोल्नेहरूलाई यहाँदेखि हामीले ब्लक गर्नु पर्यो सर। सुन्न जसले पनि पायो, लगानी जसले पनि गर्न पायो, आफ्नो मनको धारणा राख्न पायो, सुनेर अरू नले पनि भयो, तर यहाँ आएर होला गरेर नचाहिने बोल्नु भएन। हस्, त्यति भन्न चाहन्छु सर।
जय सर, म एक मिनट एउटा कुरा राखेँ है। म योभन्दा पहिला हुन त जय सर सरले पनि मलाई कति लस हुनुहुन्छ भनेर सोध्नुभएको थियो, हुन त मलाई याद नहोला।
हजुर
म योभन्दा पहिला बोलमा अब नाम त नलिउँ, हाम्रो एउटा रक्सी कम्पनीले मुख्यतया त्यो कम्पनीमा फसेर म 1.5 करोडभन्दा बढी लसमा थिएँ। अहिले गएर जय सरको कुरा सुन्दै म फाइनेन्सतिर लागेँ र सायद आजको क्यालकुलेसन गर्ने हो भने म ±0 वा प्लसमा छु होला।
तर जुन अघि फिजिकली एउटा प्रोग्राम राखौँ भन्ने कुरा भइरहेको थियो, त्यो कुरा मैले पनि राख्न चाहिरहेको थिएँ, तर फेरि एक दुई हप्ताभित्र भयो। यसको लागि म भोलिन्टियर गर्नको लागि पनि रेडी छु। म काठमाडौँ नै बस्छु, मेरो घर काठमाडौँ नै हो। तर अहिले भने आजको दिनमा म नेपालभन्दा बाहिर छु, 2 हप्तापछि मात्र म नेपाल आउँदैछु। त्यसपछि ल यो प्रोग्राम राखौँ, त्यसको लागि भोलिन्टियरली के गर्नुपर्छ त्यसको सबै कोअर्डिनेट म गर्छु सर।
धन्यवाद हजुर, धन्यवाद।
जय श्रीराम सर। यो विषयमा चाहिँ एउटा कुरा मलाई थप्न मन लाग्यो। यसलाई चाहिँ हामी एउटा राजधानी केन्द्रित काठमाडौँमा मात्र नगरेर हामी देशव्यापी रूपमा जस्तै चितवन, वीरगन्ज, जनकपुर, विराटनगर, एटलिस्ट यति ठाउँहरूमा, यता पश्चिमतिर जाँदा बुटवल, नेपालगञ्ज, अलिकति हामी देशव्यापी रूपमा यसमा अलिकति टाइम दियो भने राम्रो हुन्छ।
धनगढीलाई नछुटाउनु सर, धनगढी छुट्यो।
होइन हजुर, भन्न
देशव्यापी रूपमा भन्नुभएको छ उहाँले।
उपेन्द्र दाइ, तपाईँलाई पहिला सुरुमा स्वास्थ्य लाभको कामना र भोलिको रक्षाबन्धनको लागि हार्दिक हार्दिक शुभकामना है, आजैबाट भने।
देशव्यापी रूपमा भन्न खोजेको
धन्यवाद।
यसमा।
म एउटा कुरा डब्लुजीलाई राख्न चाहन्छु। यो काठमाडौँ गर्न पनि मेरो लागि पोसिबल छैन होइन, तर किनभने म काठमाडौँ बस्छु भने कुनै एउटा शनिबार चाहिँ निकाल्न सकिन्छ भनेर मैले हो भनेको। यसलाई देशव्यापी नबनाऊ, मेरो धन्दा होइन यो, होइन। मैले देशव्यापी यो गर्न सकिनँ हजुर, पोसिबलै छैन मेरो लागि। मलाई इभन कोरिया बोलाएका छन् साथीहरूले होइन, कि आएर तपाईँले यहाँ त्यो गरिदिनुहोस्, अलिकति क्लास लिइदिनुहोस्। मैले उहाँहरूलाई त हो भनेको छैन भने होइन, यो देशव्यापी त कसरी जाने, फ्लाइट समात्ने, जाने, प्रोग्राम गर्ने, आउने भनेपछि यो मेरो लागि चाहिँ पोसिबल नहोला। फेरि मैले भने जति म सक्छु यहाँबाट कन्ट्रिब्युट गर्छु र काठमाडौँमा म बस्छु भनेर मैले काठमाडौँमा लिन सकेँ वा कुनै बेलामा अरू कुनै ठाउँमा गयो भने त्यहाँ पनि मैले लिन सकेँ, तर मेरो अरू कामले जाँदाखेरि मात्र गर्न सकेँ। मेरो अरू कुनै ठाउँमा जाने प्रोग्राम पहिलेदेखि सेड्युल भयो भने म त्यो राखिदिन्छु। साथीहरूले प्रोग्राम राख्नु होला, मैले 3-4 घन्टाको लागि त्यहाँ लेक्चर चाहिँ दिन सक्छु है साथीहरू।
यसो गरौँ न साथीहरू, मेरो विचारमा साथीहरू एकछिन है। अब सर पनि अस्वस्थ हुनुहुन्छ, समय घर्केको छ, धेरै कुरा त उहाँले भनिसक्नु भएको छ, त्यही दोहोऱ्याउने हो। अब सरबाट लास्टमा एउटा रिफ्लेक्सन सुनौँ अनि आजलाई बिदा हुने, फेरि भोलि र पर्सि छ नि त, धेरै हतार पनि गर्नु परेन, केही अर्जेन्ट छ भने राखौँ, मेरो विचार है।
जय सियाराम, नमस्ते सर। फेरि पनि यो जुन तपाईँले यो शनिबारको मिटअप भन्ने प्रोग्राम छ नि, त्यसलाई अलिक सिरियसली कन्सिडर गर्नु पर्यो। यो हामी साथीहरू सबैले एउटा बल पनि पुग्छ र तपाईँको व्यस्तता पनि धेरै छ, थाहा पाएछौँ हामीले। तर तपाईँले यो कुरालाई सिरियसली कन्सिडर गरेर हजुरले एकचोटि सोचेर के हुन्छ कहिले हुन्छ, हामीले चाहिँ आगामी क्लब हाउसमा भोलि पर्सि क्लब हाउस जानकारी पाए राम्रो हुन्छ सर। हजुर पहिला फिक्स गर्नु पऱ्यो, हामी त अब आइहाल्छौँ। यसलाई एकदमै 110% हजुरले पोजिटिभली लिनु पऱ्यो र गर्नै पऱ्यो सर एउटा प्रोग्राम।
हस् सुदीपजी, पक्कै पनि मैले कि त बोल्दिनँ, बोलेपछि म गर्छु, मेरो बानी त्यस्तो छ है। सो यदि त्यस्तो छ भने हामी प्रोग्राम गरौँला, सबै साथीभाइहरूलाई बोलाउँला होइन, र कुनै एउटा व्यक्तिमाथि भार नपर्ने गरी काम गरौँला। र फेरि मैले भने हाम्रो उद्देश्य भनेको जहिले पनि होइन सामूहिक स्वार्थ हो, एकजनाको दुईजनाको स्वार्थ पुरा भएर कहिले पनि हाम्रो सोसाइटी अगाडि बढ्दैन। र मैले फेरि पनि भने यो ग्रुपलाई मात्र एउटा इन्भेस्टमेन्ट ग्रुप भन्दा पनि हामीले देश विकासको लागि कसरी युज गर्न सक्छौँ, कसरी आगामी चुनावहरूमा जान सक्छौँ, कसरी हामीले समाज सेवा गर्न सक्छौँ, ती कुराहरूमा पनि हामी अगाडि बढ्न चाहन्छौँ। त्यसैले यो तपाईँहरूले मौका उल्टै दिँदै हुन्छ भने त्यो मेरो लागि ठुलै हो होइन, र म त्यसमा सिरियसली वर्कआउट गर्छु। र फेरि यो कुराहरू अब एक दुई दिनपछि म क्लब हाउसमा राखौँला र अगाडि बढाउँला। र जो म समय किन माग्न चाहन्छु भने एक दुई हप्ता हो, ताकि जो साथीहरू बाहिरबाट आउन चाहन्छन् तिनीहरू पनि समावेश हुन सकोस् र उनीहरूले पनि केही कुरा यसबाट लिएर जाओस्।